नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सबल पोस्ट हेरेर बस्नुभएका यहाँहरू सम्पूर्णलाई। आजको कार्यक्रम विशेष संवाद लिएर प्रस्तुता म प्रकाश उपस्थित भइसकेको छु। हामी कार्यक्रम संवादमा विभिन्न विषयवस्तुहरूसँग छनौट गरी एकजना आमन्त्रितसँग भलाकुसारी जोड्ने गर्दछौँ। आजको भलाकुसारीमा हामीले रोजेको विषयवस्तु छ शैक्षिक। पछिल्लो समय शिक्षामा आएको बजेटमा करिब 12% हाराहारीमा शिक्षामा बजेट विनियोजन गरिएको छ। अहिले यस बजेटले के नेपालको शैक्षिक गुणस्तर सुधार्नका लागि उपयुक्त छ या छैन, अथवा अहिले पछिल्लो समय आएका नीति तथा कार्यक्रमहरूका विषयले शैक्षिक सरोकार, शिक्षक एवं कर्मचारी पक्षहरूलाई कसरी कस्तो अपेक्षा हासिल गर्ने छ? आज हामी यी र यस्तै विषयवस्तुमा संवाद जोड्दैछौँ र आजको संवादमा हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेपाल शिक्षक संघका संघिय सदस्य एवं केन्द्रिय सदस्य नेत्रलाल न्यौपाने। सर, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद प्रकाशजी।
जस्तो नेत्र सर, हामीले अगाडि नै मैले पृष्ठभूमिमा पनि भनिसकेँ, अहिले आएको नीति तथा कार्यक्रम र बजेटले के नेपालको अहिलेको शैक्षिक अवस्थाको उचाइमा ल्याउनका लागि, अहिलेको शैक्षिक अवस्था भन्दा माथि उकास्नका लागि सहयोग गर्ने देख्नुहुन्छ?
धन्यवाद प्रकाशजी र यो सबल पोस्ट हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँले समस्या विषय अन्तर्गतको प्रश्न राख्नु भएको छ। खास गरी नेपाल सरकारले 2077 साल ज्येष्ठ 15 गतेका दिन सङ्घीय संसदबाट जुन आर्थिक वर्ष 2077-78 को बजेट प्रस्तुत गर्यो र वास्तवमा बजेट एउटा सिङ्गो राष्ट्रको ऐनाको रूपमा अगाडि बढ्ने महत्त्वपूर्ण अङ्गका रूपमा लिइन्छ र यसले समग्र देश र जनताको सुख समृद्धि र दिगो विकासको लागि सङ्केत गर्ने बजेटको उद्देश्य रहन्छ। र खास गरी अहिले हामी शिक्षा क्षेत्रतर्फ मात्रै केन्द्रित भएका छौँ र शिक्षा क्षेत्रमा आर्थिक वर्ष 2077-78 को बजेटको कस्तो अवस्था छ भन्ने सन्दर्भलाई हेर्दा म के भन्न चाहन्छु भने र नेपाल शिक्षक सङ्घको धारणा के छ भने वर्तमान नेपाल सरकार यो बजेट मार्फत सामुदायिक शिक्षालाई अत्यन्तै नकारात्मक ढङ्गबाट बुझिरहेको अर्थात् सामुदायिक शिक्षाको विकासमा जिम्मेवारीपना नदेखाएको अनुभूत हामीले गरेका छौँ। किन भन्नुहुन्छ भन्दाखेरि नेपाल शिक्षक सङ्घ जुन नेपाल शिक्षक महासङ्घको छाता संस्था अन्तर्गत रहेर विगत लामो आन्दोलन भयो र त्यसमा नेपाल सरकारसँग 30वटा बुँदामा शिक्षकका पेसागत हकहितका मागहरू, देशको शैक्षिक गुणस्तर वृद्धि सम्बन्धी मागहरू र विशेष गरी यी मागहरू पुरा गर्नका लागि शिक्षा ऐन, नयाँ शिक्षा ऐन ल्याउनु पर्ने आन्दोलनरत रह्यो र सरकारसँगको वार्तामा 30वटा मुद्दामा नेपाल सरकारले शिक्षक महासङ्घसँग यी मागहरू पुरा गर्ने भनेर लिखित रूपमा सम्झौता गरेको थियो।
हजुर।
र अहिलेको बजेटलाई हेर्दाखेरि ती 30वटा बुँदामध्ये कुनै पनि बुँदामा सरकारले छोएको छैन, कति पनि सम्बोधन गरेको छैन र बरु यी शिक्षकहरूलाई फेरि आन्दोलनतिर जबरजस्त धकेल्ने खालको र मानसिकता यो बजेटले ल्याएको छ भन्ने मैले महसुस गरेको छु। र हुन त एउटा हाम्रो मान्यता अनुसार कम्तीमा पनि 20% शिक्षा क्षेत्रमा बजेट छुट्याउनु पर्नेमा अहिलेको अवस्थामा हेर्दा पनि 11.64% मात्रै बजेट छुट्याइएको छ। र त्यस बजेट अन्तर्गत हेर्दाखेरि जुन मूलत शिक्षाको गुणस्तर सुधार गर्नका लागि गरिनुपर्ने भन्दा पनि आफ्नो पार्टीगत व्यक्तिगत स्वार्थ सिद्धि गर्ने उद्देश्यबाट निहित हो कि भन्ने हामीलाई यो बजेट हेर्दाखेरि लाग्दछ। नेपाल शिक्षक सङ्घले लामो समयदेखि कार्यरत अस्थायी शिक्षकहरू, बाल शिक्षामा कार्यरत शिक्षकहरू, राहत शिक्षक, साबिकका उच्च माध्यमिक तहका शिक्षक, विशेष शिक्षाका शिक्षक र प्राविधिक धारका शिक्षक, साथै विद्यालय कर्मचारीहरू को जुन समस्या छ यसमा सम्बोधन गर्नुपर्थ्यो र गत वर्ष भएको सम्बोधनमा जुन आन्दोलनबाट गरिएको सम्झौतामा सम्बोधनमा स्थायी शिक्षकहरूको समयबद्ध बढुवा अनि अस्थायी सेवाको गणना, खास गरी निजामती सरहको तलबमान र ग्रेडको कुरा आउनुपर्छ भनेर सम्झौता गरिएको थियो र त्यो विभेद अहिले पनि कायमै छ। स्थायी शिक्षकहरूलाई एउटा समयबद्ध बढुवा गर्नुपर्ने कुरामा सरकार व्यवस्था गरेको छ, बजेटमा पनि कुनै खालको सम्बोधन भएको छैन। र अझ बढी भन्दाखेरि, अझै बढी महत्त्व दिन पर्दाखेरि खास गरी यो बाल शिक्षा र विद्यालय कर्मचारीहरू अत्यन्तै निम्न तलबमानमा काम गरिरहेका छन्। सरकारले 6000 7000 रुपियाँमा मासिक रूपमा कज्याएको छ र शिक्षक सङ्घले विगतका समयदेखि नै यो अन्तर्राष्ट्रिय श्रम ऐन बमोजिम भएन, यसरी श्रम शोषण गरिनु पक्कै पनि श्रम ऐन अनुसार, ट्रेड युनियन अधिकार अनुसार पक्कै मिल्दैन भन्ने कुरालाई जोरदार रूपमा उठाउँदै आएको थियो। र वर्तमान शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले पनि विभिन्न कार्यक्रममा मैले यी बाल शिक्षाका शिक्षक र विद्यालयका कर्मचारीहरूलाई न्यूनतम 13,500 अर्थात् यो श्रम ऐन अनुसारको न्यूनतम पारिश्रमिक मैले छुट्याउने छु, व्यवस्था गर्नेछु भनेर बोल्नु भएको थियो र हामी आशावादी थियौँ, तर त्यो बजेटमा देख्न पाइएन र हामी अत्यन्तै दुखित छौँ। प्रकाशजी।
हजुर, जस्तो सर अहिले पछिल्लो समय हेर्दाखेरि विगत 3-4 वर्षको यात्रामा हेर्दाखेरि यो अहिलेको बजेटमा राम्रो शिक्षामा बजेट बढेको देखिन्छ। यति हुँदाहुँदै पनि तपाईँहरूले यो अहिले सन्तोषजनक छैन, राम्रो छ भनेर भन्नुहुन्छ, वास्तवमा के चाहिँ आएको भए तपाईँहरूलाई राम्रो हुने थियो?
नै प्रकाशजी धन्यवाद। एउटा कुरो त कम्तीमा पनि 20% बजेट छुट्टिनु पर्थ्यो भन्ने कुरामा 12% हाराहारीमा छुट्टिएको छ।
हजुर।
हुन त योभन्दा अगाडिका सरकारले पनि शिक्षा क्षेत्रलाई महत्त्व दिएको अवस्था थिएन। 2068-69 सालको बजेटमा हेर्दाखेरि 16.6% झन्डै 17% बजेट शिक्षा क्षेत्रमा छुट्याइएको थियो र यो अहिलेसम्मको अवस्थामा हेर्दाखेरि राम्रो मानिन्छ।
हजुर।
त्यसपछि झर्दै झर्दै 9%सम्म पनि आयो र त्यो 9%लाई आधार मान्दा अहिलेको 11.64% बढी हो, पक्कै पनि बढी हो।
हजुर हजुर।
10%को आधारमा 11.64% बढी हो, तर यो शिक्षा क्षेत्रको लागि उपयुक्त बजेट होइन। जुन यसमध्ये पनि जुन पुँजीगत खर्च अन्तर्गत शिक्षा क्षेत्रमा 1 खर्ब 71 अर्ब 71 करोडको चाहिँ बजेट विनियोजन गरेको छ। यस बजेटबाट जुन सरकारले 2 अर्ब रुपियाँ यो 6000 स्वयं शिक्षक नियुक्ति गर्ने भनेर छुट्याएको छ।
हजुर।
शिक्षक महासङ्घको शिक्षक सङ्घको जुन माग र राज्यले गरेको सम्झौता अनुसार यी वर्षौंदेखि कार्यरत अस्थायी शिक्षक अर्थात् चाहिँ यो बाल विकासका र विद्यालय कर्मचारीहरू जुन न्यून तलबमा काम गरेका शिक्षक र कर्मचारीलाई सुविधा बढाउनु पर्ने, उनीहरूको स्तर उकास्नु पर्ने, उनीहरूलाई स्थायी दरबन्दी र स्थायी गर्ने प्रक्रियामा लानुपर्ने भन्ने सम्झौता एकातिर छ।
हजुर।
अर्कोतर्फ नेपालको संविधान 2072 को यो धारा 18 को दफा 1, 4 र अनुरूप यो विपरीत छ कि यसरी स्वयं सेवक शिक्षकहरू अर्थात् बिना आयोगबाट यो बिना प्रक्रिया पुरा गरिकन यसरी नियुक्त गरेर शिक्षा क्षेत्रमा लगाउनु पाइँदैन भनिएको छ। अनि एकातिर राज्यले शिक्षाको गुणस्तर बढाउनु पर्ने, बढेन भन्ने खालका कुराहरू राज्य स्तरबाट, सामुदायिक स्तरबाट, विभिन्न क्षेत्रबाट आइरहेको अवस्थामा के शिक्षक मात्रै बलमा शैक्षिक गुणस्तर बढ्न सक्छ? के राज्यले ती विद्यालयका भौतिक पूर्वाधारहरू, विद्यालयमा शिक्षक दरबन्दीको व्यवस्था, त्यहाँ कर्मचारीको व्यवस्था गर्नु पर्दैन? त्यो राज्यको दायित्व होइन? यसतर्फ सरकार बजेटमा मौन देखिन्छ।
हजुर।
बरु त्यो कार्यकर्ता भर्ती गर्ने, आफ्ना चाहिँ निकटका व्यक्तिहरूलाई जागिर खुवाउने सन्दर्भमा यो स्वयंसेवक शिक्षकको अवधारणा ल्याएको छ। यो नितान्त बेठिक कुरा हो र यसप्रति शिक्षक सङ्घको घोर आपत्ति छ।
हजुर।
यसलाई तुरन्त फिर्ता गर्नुपर्छ र यी 6000 जुन स्वयंसेवक शिक्षकको कुरा गरेको छ, बरु सरकारले 6000 थायी दरबन्दी सिर्जना गर्ने र ती दरबन्दीमा शिक्षा सेवा आयोगबाट नियमित अथवा प्रक्रियागत ढङ्गबाट उनीहरूको परीक्षा लिई योग्य शिक्षकलाई छनौट गर्ने र विद्यालयमा पठाउने खालको नीति हुनुपर्थ्यो। यसो भएमा शिक्षा क्षेत्रको गुणस्तर बढ्न सक्छ भन्ने हाम्रो सामने आइरहेको छ।
जस्तो नेत्र सर, अहिले राज्यले नीति ल्याएको छ, त्यो नीतिमा विशेष गरी हामीले हेऱ्यौँ भने समग्रमा हेर्दाखेरि यो शैक्षिक स्तर उकास्नका लागि शिक्षकहरूको आवश्यकता देखिएको छ र त्यो आवश्यकता अनुसार आवश्यक पर्ने शिक्षकहरूलाई ल्याउनका लागि 6000 स्वयंसेवक शिक्षकहरू परिचालन गर्ने भनेर भनिएको छ।
त्यसै गरी भन्नुहोस्
अब यो शैक्षिक क्षेत्रमा जनशक्ति पनि कम छ भन्ने तपाईँहरू नै, अनि यसरी स्वयंसेवक शिक्षकहरू परिचालन गर्छ भन्दा विरोध गर्ने नि तपाईँहरू नै भनेपछि यो अलिक दुविधाभास देखिएन?
प्रकाशजी, यहाँले प्रश्न गर्नुभएको छ। अब घरमा चाहिँ भएको जहानलाई खाने खर्च छैन, मैले घरमा बोलाएर साथीभाइ बोलाएर भोज गरेर गराउँछु अथवा परिवारका सदस्यले नखाइकन भोज गर्छु भन्ने जस्तो ढङ्गबाट भएका शिक्षकको व्यवस्थापन गर्न नसक्नु।
हजुर।
शिक्षकको व्यवस्थापन भन्नुको अर्थ दरबन्दी सिर्जना गर्नु पर्यो, 6000 व्यक्ति योग्य आउनु पर्यो भन्ने हाम्रो भनाइ हो प्रकाशजी।
हजुर हजुर।
6000 होइन, यहाँ 50,000 शिक्षकको आवश्यकता छ। सामुदायिक विद्यालयको अवस्था हेर्दाखेरि, विद्यार्थी सङ्ख्याको अवस्था हेर्दाखेरि कमसेकम एकैचोटि 50,000 57,000 राज्यले दरबन्दी सिर्जना गर्न नसक्ला। त्यो परिस्थिति हो भने 6,000 भए पनि 5,000 भए पनि दरबन्दी सिर्जना गर्नु पर्यो। ती दरबन्दी आउने शिक्षक त योग्य हुनु पर्यो नि प्रकाशजी। के जसले ल्याएर पढाए पनि हुन्छ, जस्तो व्यक्ति ल्याएर चाहिँ शिक्षा क्षेत्रमा पढाउन लगाए पनि हुन्छ, अनि शिक्षाको गुणस्तर आउन सक्ला? कसी त लाउनुपर्छ होला नि। ती शिक्षकहरू पढाउनका लागि योग्य छन् कि छैन भनेर कसी लाउने निकाय त शिक्षा सेवा आयोगको परीक्षा हो त।
हजुर।
यसतर्फ हाम्रो जोड हो। अर्थात् अनावश्यक ढङ्गबाट, अनियमित ढङ्गबाट, अवैधानिक ढङ्गबाट शिक्षा क्षेत्रमा जागिर खुवाउने उद्देश्यबाट भित्र्याउनु राम्रो होइन। योग्य शिक्षक तिनै 6000लाई परीक्षा लिएर ल्याउनुहोस्,
हजुर।
योग्य मान्छे ल्याउनुहोस्, पढाउन सक्ने मान्छे ल्याउनुहोस्, अनि बल्ल शिक्षा गुणस्तर उकासिन्छ भन्ने हाम्रो धारणा हो।
जस्तो अहिलेको नीति तथा कार्यक्रम एवं अहिलेको पछिल्लो समय सार्वजनिक गरिएको बजेटमा ठ्याक्कै तपाईँहरूले हेर्दाखेरि अथवा नेपाल शिक्षक सङ्घको आँखाबाट हेर्दाखेरि केही पनि राम्रा कुराहरू देखिँदैन त?
राम्रा कुरा केही पनि देखिन्नन् भन्ने कुरा होइन।
हजुर।
जुन बजेटमा जुन 24 जिल्लामा साक्षरता कार्यक्रम ल्याउने कुरा गरिएको छ र अहिलेसम्म 43 जिल्लामा रहेको जुन विवाह खाजाको व्यवस्था छ यो देशैभरि गर्ने भनेर चाहिँ नि राज्यले बजेटमा ल्याएको छ।
हजुर।
त्यस्तै 1800 भवन निर्माण गर्ने कुराहरू पनि छन्। यी कुराहरूलाई हामीले राम्रो मान्छौँ, तर यिनको कार्यान्वयनको अवस्था के हुने यहाँ पनि गम्भीर प्रश्न छ।
हजुर।
हामीलाई सरकारप्रति विश्वास भएन, किनभने शिक्षकको एउटा छाता सङ्गठन शिक्षा ऐन र नियममै व्यवस्था भएको महासङ्घको माध्यमबाट, आधिकारिक संस्थाको माध्यमबाट सरकारसँग वार्ता गरेका कुरा, सरकारले सम्झौता गरेका कुरा, बोलेका कुरा सरकारले एउटा पनि कुरा गरेन, यो बजेटमा एउटा पनि सम्बोधन गरेन भने यो साक्षरता कार्यक्रम, यो भवन निर्माण अनि यो खाजाको कार्यक्रम राम्रोसँग सञ्चालन गर्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छैनौँ। र अझै म के भन्न चाहन्छु भने जुन यो खाजा कार्यक्रमको उद्देश्य विद्यार्थीको जुन विद्यालय छाड्ने दरलाई घटाउने, अर्थात् निमुखा गरिब वर्गका विद्यार्थीहरूले विद्यालयमा खाजा खान पाउने खालको व्यवस्थालाई दृष्टिगत गरिएर ल्याइएको योजना हो भन्ने मलाई लाग्छ। र अहिलेको अवस्थामा हेर्दाखेरि राज्यले अथवा जुन स्थानीय निकाय अन्तर्गतबाट होस् अथवा विद्यालयबाट होस्, त्यो खाजा कतिको स्वस्थकर खाजाको व्यवस्था गरेको छ अथवा त्यो खाजा व्यवस्थापनमा राज्यले अनुगमन गरेको छ कि छैन, अथवा जङ्क फुडहरूलाई चाहिँ खाजाको रूपमा दिने गरिएको छ, यस्ता कुराहरू पनि देशभरि छन्। यो दिवा खाजाको माध्यमबाट सरकारी निकायका व्यक्तिहरूले आफूले कमाउने बाटोको रूपमा ल्याउने हुन् कि भन्ने हामीलाई शङ्का छ। स्वस्थ खाजा विद्यार्थीले पाउन सक्दैनन् कि भन्ने हामीलाई शङ्का छ। यो व्यवस्थापन हुनुपर्छ र यसको अनुगमनको निकाय पनि हुनुपर्छ भन्ने मान्यता रहेको छ। प्रकाशजी।
हजुर, जस्तो अब अर्को कुरा तपाईहरुलाई धेरै जसो आरोप लाग्ने भनेको सरकारी सेवा सुविधा खाने अनि सरकारी स्कुलमा जाने, नपढाउने, अनावश्यक रूपमा पोलिटिक्स गर्ने अनि शैक्षिक गुणस्तर सुधार्न नसक्ने भन्ने पनि आरोप लगाइन्छ नि त नेत्र सर।
हजुर, धन्यवाद।
अब यो तपाईहरुले अहिलेको यो सरकारले ल्याएकोमा केही मन्त्रीहरूको अस्तिको अभिव्यक्ति पनि यहाँहरूले सुनिरहनु भयो होला, विभिन्न किसिमका अभिव्यक्तिहरू पनि यहाँहरूबाट आएका छन्।
यो
यो तपाईहरुले अहिलेसम्म गरेको जुन स्कुलमा जाने, गएर आफ्नो तरिकाले हाजिर गर्ने आउने जुन परिवेश थियो, त्यो परिवेशलाई नियन्त्रण गर्नका लागि सरकारले केही कुरा ल्यायो, जुन कुरा अहिले खुलम खुल्ला रूपमा हिँडेका शिक्षकहरूलाई पचेन भनेर पनि भन्ने गरेका छन् नि।
होइन, कुनै पनि शिक्षकले विद्यालयमा गएर हाजिर गर्ने, हाजिर गरेर हिँड्ने, नपढाउने भन्ने खालको कुरा छ भने राज्यले अनुगमन गर्नुपर्छ कि पर्दैन? कि यदि त्यस्तो गलत गरेको शिक्षक, नियम विपरीत गरेको शिक्षकलाई कारवाही गर्ने निकाय राज्य सरकार हो कि होइन? के सबै शिक्षक त्यही गर्छन् अथवा एका दुई त्यस्ता व्यक्तिगत ढङ्गबाट कोही कसैको भएको भए तिनीहरूको चाहिँ नि नियमन गर्ने निकाय त छ त। र समग्र शिक्षकको कुरा हेर्दाखेरि यो तपाईँले सोधे जस्तो प्रश्न शिक्षकको हकमा लागू हुँदैन, कुनै पनि व्यक्तिको हकमा हुन सक्ला, तर त्यसलाई त नियमन गर्नु पर्यो त।
हजुर हजुर।
शिक्षा नियमावली अनुसार कारबाहीको भागीदार त ऊ बन्छ त, त्यो कारबाही गर्ने त निकाय सरकार हो त, प्रशासन हो त।
अनि हजुर
त्यसकारण शिक्षकहरू, अब मैले एका दुई व्यक्तिगत कुरा मैले गरिनँ, समग्र सामुदायिक क्षेत्रका शिक्षकहरू शिक्षाको गुणस्तर सुधार गर्नका लागि कटिबद्ध। हामी शिक्षक सङ्घ सङ्गठन वा शिक्षकका विभिन्न संस्था र महासङ्घले पनि शिक्षाको गुणस्तर वृद्धि गर्नका लागि विभिन्न खालका कार्यक्रमहरू अथवा विभिन्न खालका शिक्षकहरूप्रतिका प्रशिक्षणहरू अथवा नयाँ नयाँ शिक्षा विधिका बारेमा तालिमहरू पनि हामीले सञ्चालन गरेका छौँ। गुणस्तरका लागि हामी सचेत छौँ। र एउटा कुरा म यहाँलाई भनौँ कि चैत 11 गतेबाट यो कोरोना महामारीका कारण देशमा विद्यमान लकडाउन छ। अब विश्व नै अत्यन्तै प्रभावित भएको अवस्थामा नेपालको अवस्था झन् कठिन छ। र शिक्षक सङ्घले चैत्र महिनाको 28 गते 11 गतेबाट लकडाउन भयो, अब चाहिँ शैक्षिक सत्र सुरु भयो, विद्यार्थीको पढाइ प्रभावित हुने भयो। अब के गर्न सकिन्छ भनेर शिक्षक सङ्घको सङ्घीय कार्य समितिले चैत्रको 28 गते निर्णय गरेको छ कि भौतिक रूपमा विद्यालयमा विद्यार्थी बोलाएर पढाउन सक्ने अवस्था अहिले छैन।
हजुर
त्यस भएको हुनाले यी घर बसेका विद्यार्थीहरूको स्वास्थ्य स्थितिप्रति एक खालको चेतना प्रवाह गर्न र उनीहरूले पढेका कुराहरूलाई नबिर्सन र केही नयाँ कुराहरू, थोरै भए पनि नयाँ कुराहरू सिक्न र किताबी ज्ञान मात्रै नभएर व्यावहारिक ज्ञानतर्फ पनि उन्मुख गराउनका लागि शिक्षक सङ्घले एउटा घर घरमा विद्यालय भन्ने कार्यक्रम ल्याएको छ। र घर घरमा विद्यालय भन्ने कार्यक्रमको माध्यमबाट जुन विद्यार्थीलाई जुन माध्यमबाट पहुँच पुग्न सक्छ, सबै ठाउँमा इन्टरनेटको सुविधा छैन, सबै ठाउँमा अनलाइन कक्षा सञ्चालन हुन सक्दैनन्, कहीँ टेलिफोन मात्रै सुविधा होला, त्यो पनि नभए त्यही टोलमा रहने शिक्षक सङ्घका तमाम शिक्षकहरू हुनुहुन्छ, उहाँ शिक्षकहरूले आफ्नो घर परिवार अथवा टोल छिमेकका विद्यार्थीहरूलाई पनि घर घरै पुगेर अथवा आफ्नो नजिकमा भएका विद्यार्थीहरूलाई व्यावहारिक शिक्षा दिने कुरातर्फ उन्मुख भनेर नीति ल्याएको छ र जुन अहिलेको सन्दर्भमा सान्दर्भिक छ र सबैतर्फबाट यसको प्रशंसा पनि गरिएको छ। त्यसो भएको हुनाले नेपाल शिक्षक सङ्घ शिक्षाको गुणस्तर सुधार गर्न, विद्यार्थीको सिकाइतर्फ अत्यन्तै गम्भीर छ र सरकारलाई पनि त्यो क्षेत्रमा सहयोग गर्न नेपाल शिक्षक सङ्घले जोरदार माग गर्दछ।
श्रोता एवं दर्शकवृन्दहरू, यहाँहरू हेर्दै हुनुहुन्छ sabalpost.com र कार्यक्रम प्रस्तुत छु म प्रकाश न्यौपाने भन्ने। त्यस्तै गरी हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ नेपाल शिक्षक संघका संघिय सदस्य तथा केन्द्रिय सदस्य नेत्रलाल न्यौपाने। नेत्र सर, यहाँलाई पुनः स्वागत पनि गर्न चाहन्छु। सँगसँगै अहिले जस्तो यहाँहरूले भन्नुभयो नेपाल शिक्षक सङ्घ अनि शिक्षक महासङ्घ लगायत शिक्षकहरूका मागहरू राख्ने, शैक्षिक गुणस्तरमा चासो राख्ने सरकारवाला निकायहरूसँग तपाईँहरू मन्त्री लगायतको लेभलसँग बैठकमा बस्नुभयो, विभिन्न किसिमका मागहरू राख्नुभयो, मागहरू पनि दिनुभयो, हुन्छ भन्ने आश्वासन पनि पाउनुभयो, तर अहिले आउँदाखेरि केही पनि आएन।
हस्, धन्यवाद प्रकाशजी।
हामीले धेरै साथीहरूले भनिरहनु भएको छ तपाईँहरू नेतृत्वकर्तामा बस्ने, चर्का भाषण मात्रै गर्ने अनि सम्झौता गर्न पनि तयार हुने, तर ती सम्झौतामा कार्यान्वयनको पक्षमा एक रति कदम पनि नउठाउँदाखेरि तपाईँहरू नेतृत्वमा बस्ने नैतिक हैसियत रहन्छ भनेर धेरै साथीहरूले भन्नुभएको थियो। म जस्ताको तस्तै यहाँलाई राखेँ।
ठिक छ प्रकाशजी, राम्रो प्रश्न गर्नुभयो।
हजुर।
एउटा कुरा के बुझ्नु जरुरी छ भने कुनै पनि श्रमिकका पेसागत सङ्गठनहरू
हजुर।
आफैमा माग पुरा गर्ने निकाय होइनन्। यी पेसागत सङ्गठनहरू एउटा अन्तर्राष्ट्रिय ट्रेड युनियनको मान्यता अनुसार स्थापित भएका हुन्छन् र आफ्ना श्रमिकहरूका जुन श्रमिक हक हितका सवालमा यिनीहरू सङ्घर्ष गर्छन्, आन्दोलन गर्छन्, सरकारसँग माग गर्छन्। अनि शिक्षक सङ्घले, शिक्षक महासङ्घले पुरा गर्न सक्ने भए त किन सरकारसँग माग्नु पर्थ्यो र? शिक्षक सङ्घले नै लेखेर त हुँदैन त। सरकारसँग माग गर्छन्, सङ्घर्ष गर्छ, आन्दोलनमा जान्छ। तर जहाँ सरकारले धोखाधडी गर्छ, भ्रम सिर्जना गर्छ, म दिन्छु तिमीहरू आन्दोलन नगर, रोक भन्छ, हामी विश्वास गर्छौँ र आजसम्म आशा गर्छौँ र बजेटमा केही पनि आउँदैन।
हजुर।
र शिक्षक नेताहरू चुप लागेका छैनन् प्रकाशजी। यहाँले यही जेठ 19 15 गते बजेट आउने बित्तिकै 16 गते हाम्रो शिक्षक सङ्घको सङ्घीय कार्य समितिको अनलाइन बैठक बसेको छ। यसमा व्यापक छलफल भएको छ र हामीले शिक्षक सङ्घका सङ्घीय अध्यक्ष राज पौडेलको नेतृत्वमा शिक्षा मन्त्रालयमा मन्त्रीलाई भेटे एउटा विज्ञप्ति प्रकाशित यो बुझाएका छौँ, विज्ञप्ति बुझाएका छौँ कि पटक्कै यो बजेटबाट हाम्रा माग सम्बोधन भएनन्, तुरन्तै शिक्षा ऐन जारी गर्नका लागि तपाईँ पहल गर्नुहोस्। यी चाहिँ जुन गत वर्ष भएका अस्थायी शिक्षक, बाल शिक्षाका शिक्षक, राहत शिक्षक, उमाविका शिक्षक लगायतका विभिन्न शिक्षक र थायी शिक्षकका समयावधिक बढुवाहरूका बारेमा हामीले विज्ञप्ति अथवा ध्यानाकर्षण पत्र दिइसकेका छौँ र राज्यले यसमा सम्बोधन गरेन भने यो अहिले त विषम परिस्थिति छ, यो लकडाउनको परिस्थिति हट्ने बित्तिकै नेपाल शिक्षक सङ्घ, नेपाल शिक्षक महासङ्घको नेतृत्वमा देशभर आन्दोलनमा जानेछ र यी शिक्षकहरूका मागहरू स्थापना गराउनका लागि सङ्घर्ष गर्नेछ। र म सम्पूर्ण सम्बन्धित साथीहरूलाई विश्वस्त गराउन चाहन्छु र यी माग, यी जेन्युन माग, वास्तविक मागहरू पुरा नभएसम्म नेपाल शिक्षक सङ्घ चुप लाएर बस्दैन, शिक्षक नेताहरू चुप लाएर बसेका छैनन्। यसरी बुझिनु हुनको लागि म सम्पूर्णमा अनुरोध गर्दछु।
हजुर। अनि धेरै साथीहरूले हामीलाई के भन्नुभएको छ भने अहिलेकै तपाईँ हाम्रै कुराकानीमा पनि केही साथीहरूले भन्नुभएको छ, विशेष गरी अहिलेको माग पुरा नहुँदाखेरि पनि शिक्षक नेतृत्वकर्ताहरू ठुलो ठुलो हेरेर बस्नुभएको छ भन्नुभएको छ, जुन कुरा तपाईँले जवाब दिइसक्नुभयो जस्तो लाग्यो। अघिल्लो प्रसङ्ग मैले उठाएको थिएँ, विशेष गरी यो शिक्षकहरूले राजनीति गरेको अथवा शैक्षिक क्षेत्र सुधार भन्दा पनि अन्य किताबी कमिसनदेखि धेरै कुराहरूमा गएको कारणले गर्दाखेरि नेपाल सरकारले अहिले यो शैक्षिक गुणस्तर सुधार्नका लागि निजी शैक्षिक संस्थालाई दिने जस्तो गरी नीति निर्देशन ल्यायो।
हजुर,
यो विषयमा किन उचित रूपमा नबोलेको, के साँच्चीकै नेपालको अवस्थामा हेर्दा अब निजी शैक्षिक संस्थालाई सामुदायिक विद्यालय सुधार भनेर जिम्मा लगाउन पर्ने अवस्थामा पुगेको हो भनेर धेरै साथीहरूले भन्नुभएको छ।
एकदम यो अत्यन्तै सान्दर्भिक प्रश्न गर्नुभएको छ। यो अहिलेको बजेटमा, यो बजेटको बुँदा नम्बर 166 मा निजी विद्यालयहरूले एक एकवटा सामुदायिक विद्यालयहरूलाई सहयोग गर्नुपर्नेछ अथवा चाहिँ हेर्नुपर्नेछ भन्ने जस्तो खालको
हजुर हजुर
कुरा आएको छ। अब सामुदायिक विद्यालयहरू सरकारको अनुदानमा, सरकारले दिएका शिक्षकहरूको सहयोगमा, सरकारले दिएका भवन निर्माणका कुराहरूमा अथवा विभिन्न कार्यक्रमहरूमा सामुदायिक विद्यालयहरू सञ्चालन भएका छन्। निजी विद्यालयहरू व्यक्तिगत वा केही समूहको लगानीमा सञ्चालित भएका छन्। र विगतका वर्षहरूमा लौ निजी विद्यालयको कारणले गर्दाखेरि शिक्षा क्षेत्र अस्तव्यस्त भयो आदि इत्यादि, यिनीहरू नाफा कमाउन लागे भनेर यही सरकारले विरोध गर्दै आएको, यो निजी क्षेत्र बन्द गर्नुपर्छ भन्ने खालको आवाज, क्रान्तिकारी आवाजहरू यो 10 वर्ष जनयुद्धदेखि विभिन्न समयमा आएका हुन्। र साँच्चीकै निजी क्षेत्रहरू बाधक हुन् भने त निजी क्षेत्रलाई त रोक्ने कुरा त गरेन त अहिलेसम्मको सरकारले।
हजुर
रोक्न हुन्थ्यो हुँदैन थियो त्यो एउटा पक्ष हो, अथवा सामुदायिक सरकारले व्यवस्था गरेका सामुदायिक विद्यालयले मात्रै अहिलेको जुन शिक्षा दिने काम थेग्न सक्छन् कि सक्दैन भन्ने कुरा त राज्यले सोच्नुपर्ने कुरा हो। तर अहिले आएर सामुदायिक विद्यालय निजी विद्यालय हेर्ने यो त सरकारले लाज मान्नुपर्ने विषय हो। र हामी सामुदायिक विद्यालयहरू र सामुदायिक विद्यालयमा शिक्षण गर्ने शिक्षकहरू अत्यन्तै लज्जाबोध गरिरहेका छौँ।
हजुर
हामीलाई एउटा निजी क्षेत्रले सहयोग गरेर मात्रै हाम्रो विद्यालय चल्ने राज्यको नीति। अनि यस सन्दर्भमा शिक्षक सङ्घले यो अस्ति 19 गते सोधेको शिक्षा मन्त्रीको जवाब के छ भन्दा, ए यो त मलाई थाहै थिएन, अर्थमन्त्री मलाई सोध्नु भएन। यस्तो गैर जिम्मेवार जवाब, लाजमर्दो जवाब शिक्षा मन्त्रीले दिनुहुन्छ।
हजुर
अनि अर्थमन्त्रीले संसदमा कुरा उठ्दाखेरि यहाँले सुन्नु भएकै छ, ए निजी विद्यालयले म तिमीहरूलाई पैसा दिन्छु भन्यो, दिन्छु भन्दा नल्याउ, यस्तो पनि कोही जवाब हुन्छ अर्थमन्त्रीको, शिक्षा मन्त्रीको? अनि यस्ता खालका कुराहरू जुन अत्यन्तै असान्दर्भिक कुराहरू ल्याएको छ र शिक्षक सङ्घले यो बुँदा कुनै पनि हालतमा मान्ने हुने छैन, यसलाई अविलम्ब फिर्ता गरियोस् भन्ने कुरा यो शिक्षक सङ्घको विज्ञप्तिमा, यो विभिन्न फेसबुक सामाजिक सञ्जालमा पनि पोस्ट भएको छ, यहाँहरूले हेर्न सक्नुहुन्छ। राजेन्द्र पौडेलले हस्ताक्षर गरेर चाहिँ उहाँ आफै शिक्षामा हातमा दिनुभएको छ।
हजुर
सबै कुराहरू समेटिएका छन्।
ठिक छ। नेत्र सर, एउटा धेरै साथीहरूको जिज्ञासा आइरहेको छ, हामी कार्यक्रममा समय पनि अलि अन्त्य अन्त्यमा पनि आएका छौँ। एउटा साथीहरूको जिज्ञासा म राख्न गइरहेको छु यहाँलाई। विशेष गरी पछिल्लो समय यो अहिलेको लकडाउन अवधिमा नेपाल सरकार मातहत रहेका अथवा सामुदायिक विद्यालयहरूमा पढाइ अध्ययन अध्यापन गर्ने निजी शिक्षक साथीहरूका बीचमा नेपाल शिक्षक सङ्घ केही पनि बोलेन, सेवा सुविधा पाउने नपाउने विषयमा के सोचिरहेको छ नेतृत्वले भन्नुभएको छ।
हजुर, अब यसमा के छ भने प्रकाशजी, यो अहिलेको अवस्था विषम परिस्थिति हो। यो कुनै व्यक्तिले सिर्जना गरेको नभई एउटा प्राकृतिक प्रकोपकै रूपमा विश्वभरि आएको स्वास्थ्य समस्या हो र नेपाल सरकारले विभिन्न समयमा मन्त्री परिषदले निर्णय गरेको छ कि लकडाउनको अवधि भनेको यो बिदा सरहको अवधि हुनेछ भनेर राजपत्रमा अङ्कित गरेको छ र बिदाको अवधि भनेर राज्यले घोषणा गरेपछि विभिन्न क्षेत्रमा काम गर्ने श्रमिकहरूले त्यो समयको पारिश्रमिक पाउनुपर्छ र उनीहरूको बाँच्ने अधिकारको चाहिँ रक्षा गर्नुपर्छ। यो राज्यको दायित्व हो, यसको व्यवस्था राज्यले मिलाउनुपर्छ भन्ने हाम्रो धारणा छ।
ठिक छ नेत्र सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा ठ्याक्कै भन्दाखेरि निजी शैक्षिक संस्थाहरू त असारको 1 गतेदेखि खुलाउँछौँ भनेर प्याप्सनदेखि एनप्याप्सनदेखि सबैले विज्ञप्ति जारी गरिरहेकै छन्। अब सामुदायिकको यति बेला क्वारेन्टाइन पनि छ, सामुदायिक विद्यालयहरूमा धेरैमा क्वारेन्टाइन राखिएको पनि छ। अब यहाँहरूको दृष्टिकोणमा ठ्याक्कै कक्षा सञ्चालन चाहिँ अथवा अबको नेपालको शैक्षिक सत्रको सुरुवात चाहिँ कसरी गर्न सकिन्छ, के छ, केही वैकल्पिक व्यवस्थाहरू छन् अथवा कक्षा सञ्चालनबाटै हुन्छ वा कहिलेदेखि हुन्छ?
हजुर, धन्यवाद प्रकाशजी। अब यस सम्बन्धमा यो कस्तो छ भने अहिलेको स्थिति काबु बाहिरको स्थिति हो भन्ने मलाई लाग्छ।
हजुर।
हामीले चाहेर पनि विद्यालयमा विद्यार्थी बोलाएर शिक्षण सिकाइ गर्ने अवस्था छैन अथवा जोखिम छ, पहिलो कुरा।
हजुर।
र समाजमा, अभिभावकमा, विद्यार्थीमा एक खालको त्रास फैलिरहेको छ। र विगतका दिनभन्दा यो हप्ता त दिनको 100देखि हिजो त 200-300 को हाराहारीमा पनि दैनिक रूपमा यो सङ्क्रमितको सङ्ख्या वृद्धि भएको अवस्था छ। यो अवस्थामा हेर्दाखेरि अब लगभग देशभरका सम्पूर्ण सामुदायिक विद्यालयहरू क्वारेन्टाइनमा परिणत भइसकेका छन्, परिणत गर्नुपर्ने अवस्था पनि देखिएको छ। र यो शिक्षाभन्दा पहिलो प्राथमिकता स्वास्थ्य हो, अर्थात् मानिसको बाँच्न पाउने अधिकार हो र स्वास्थ्य क्षेत्रमा प्राथमिकता दिनु पर्छ नै, यो राम्रो कुरा हो। अब यस्तो अवस्थामा विषम परिस्थितिमा पनि हाम्रा विद्यार्थीहरू जुन शिक्षाको जुन चाहिँ बाट वञ्चित छन्, शिक्षा लिन नसकिरहेको अवस्था छ र पूर्ववत अवस्थामा शिक्षा लिन सक्छन् भनेर म भन्न सक्दिनँ। तर पनि मैले अगाडि नै भनिसकेँ, नेपाल शिक्षक सङ्घको एउटा दूरदर्शी नीतिका कारण चैत्र महिनाको 28 गते नै सम्पूर्ण शिक्षकहरू विद्यालयमा उपस्थित भएर शिक्षण गर्न नसक्ने अवस्थासम्म टेलिफोनबाट अथवा सम्भव भएका ठाउँमा अनलाइनबाट अथवा फोन गरेर, त्यो पनि नभए पाइक पर्ने हरेक टोल टोलमा त केही शिक्षकहरू हुनुहुन्छ। त्यो विद्यार्थी जुनसुकै विद्यालयमा पढ्ने होस्, जुनसुकै विद्यालयमा पढ्ने विद्यार्थी भए पनि एउटा शिक्षकको हैसियतबाट शिक्षक सङ्घले सबै शिक्षक सङ्घका सदस्यलाई अथवा सम्पूर्ण नेपाली शिक्षकलाई अनुरोध गरेको छ कि ती विद्यार्थीहरूलाई आफूले सक्ने ढङ्गबाट सुरक्षित रहेर उनीहरूका व्यावहारिक सिकाइका कुराहरू अथवा स्वास्थ्यसँग सचेतनाका सिकाइका कुराहरू सिकाउनका लागि अगाडि बढ्नुपर्छ भन्ने नीति छ र त्यो नीति हाम्रो अनवरत रूपमा चलिरहेको छ। र जहाँसम्म असार 1 गतेबाट चलाउने भन्ने कुराहरू यो पनि विभिन्न सरकारका आधिकारिक मान्छेका त छिनछिनमा वक्तव्य परिवर्तन भएका हामीले देख्छौँ।
हजुर।
जेठ 21 गतेबाट, यति गतेबाट, उति गतेबाट यी सब कुराहरू भरपर्दा छैनन्। शिक्षा मन्त्री बोलेका त भरपर्दा छैनन् भने अन्य बोलेकाको कुरा त म गर्दै गर्दिनँ। र एउटा जुन अहिले शिक्षा मन्त्रालयले एउटा चाहिँ जुन यो कार्यविधि ल्याएको छ, यो कोरोना सङ्क्रमण भएको अवस्थामा शिक्षा दिनका लागि एउटा यो भर्चुअल कक्षाको कुरा आएको छ अनि रेडियोबाट टेलिभिजनबाट शिक्षा दिने भनेर यी कुराहरू आएका छन्, तर यसमा ठोस बजेट यति उति भनेर आएको छैन। मलाई लाग्छ यो शिक्षकले गरून् अथवा विद्यार्थीले गरून् अथवा स्थानीय सरकारले गरून् भन्ने खालको आशय देखिन्छ।
हजुर।
र मैले यो नगरपालिकाको सन्दर्भमा र अन्य क्षेत्रमा पनि मैले के चाहिँ सल्लाह दिने गरेको छु भने अनलाइन कक्षा सबैको पहुँचमा भएन र सबै विद्यार्थीहरू र सबै शिक्षक पनि पूर्ण रूपमा दक्ष हुनुहुन्न। भर्खरैको अवस्थामा भविष्यमा यसतर्फ उन्मुख गराउँदै यो खालका तालिमहरू राज्यले दिनुपर्छ र वर्तमान अवस्थामा स्थानीय सरकारले अथवा जिल्ला स्तरमा वा स्थानीय स्तरमा त्यहाँ भएका टेलिभिजन र रेडियोलाई सम्पर्क गरेर हरेक दिन विभिन्न कक्षाका कक्षाहरू शिक्षकको स्टुडियोबाट विभिन्न विषयका विभिन्न कक्षाका शिक्षकको समय विभाजन गरी टेलिभिजन र रेडियोका स्टुडियोबाट शिक्षकले शिक्षण गर्ने र त्यो खालको व्यवस्थापन विद्यालय र स्थानीय सरकारले गर्ने सुझाव मैले दिएको छु र यो नै अहिलेको अवस्थामा उपयुक्त हो भन्ने मलाई लाग्छ। र अर्को कुरा एकछिन म यसमा अर्को कुरा के छ भने सामुदायिक विद्यालयमा अध्ययन गर्ने अति विपन्न बालबालिकाहरू जसले रेडियो, जसको घरमा रेडियो र टेलिभिजन छैन, विद्यार्थीहरूलाई स्थानीय सरकार वा विद्यालयले एउटा रेडियो ती पहिचान गरी ती अत्यन्तै विपन्न वर्गका विद्यार्थीलाई एउटा रेडियोको व्यवस्था अनुदानको रूपमा मिलाइदिनुपर्छ र असार 1 गतेबाट अथवा असारको पहिलोबाट यो खालको कुरा 753वटा स्थानीय निकायले सम्बन्धित विद्यालयबाट विद्यालयसँग समन्वय गरी अथवा शिक्षक संस्थासँग समन्वय गरी यो कार्यक्रम गर्नुपर्छ भन्ने मेरो धारणा रहेको छ र शिक्षक सङ्घको पनि धारणा यो।
हस् नेत्र सर, हामी कार्यक्रमको नितान्त अन्त्यमा एकदमै ल। हस् नेत्र सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय प्रदान गर्नुभयो, यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
होइन प्रकाशजी?
धन्यवाद प्रकाशजी, यो तपाईँको सबल पोस्ट जुन मिडियाबाट मलाई बोलाएर वर्तमान समयमा शिक्षासँग सम्बन्धित, विद्यार्थीको सिकाइसँग सम्बन्धित विषयवस्तुमा आफ्ना विचार र नेपाल शिक्षक सङ्घको सिङ्गो विचार राख्ने मौका दिनुभएकोमा यहाँलाई पनि धन्यवाद र यो कार्यक्रम हेरिनुभएका सम्पूर्ण दर्शकवृन्द, श्रोतावृन्दलाई म हार्दिक आभार व्यक्त गर्दछु। हस्त धन्यवाद, नमस्कार।
हस्, नमस्ते। श्रोता एवं दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल शिक्षक संघका संघिय सदस्य एवं केन्द्रिय सदस्य नेत्रलाल न्यौपाने। उहाँसँग आज हामी शैक्षिक विषयवस्तुसँग सम्बन्धित रहेर भलाकुसारी जोड्यौँ र आजको भलाकुसारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव एवं गुनासाहरू रहेमा हामीलाई पठाउन सक्नुहुनेछ यहाँहरूले। र आगामी दिनमा पनि हामी यी र यस्तै फरक फरक विषयवस्तुमा कार्यक्रम संवाद लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम संवादको समग्र टोलीबाट आजको कार्यक्रमको प्रस्तोताको हिसाबले म प्रकाश न्यौपाने बिदा हुन्छु। हवस् त, नमस्ते।